सँगै काम गर्ने प्रतिबद्धतासहित पहिलो हो निकट भविष्यमै प्रत्येक वर्ष हुने र निकट भविष्यमा हुन लागेको कान्स फिल्म फेस्टिभलमा टुरिज्म बोर्डले चलचित्र विकास बोर्डसँग सहकार्य गर्दै त्यहाँ पहिलोचोटि अन्तर्राष्ट्रिय जगतमा नेपाली झन्डा फहराउँदै आफ्नै बुथ राखेर करिब 3 हप्ताको कान्स फिल्म फेस्टिभलमा नेपालको आफ्नै बुथ नेपाल टुरिज्म बोर्ड र नेपाल चलचित्र विकास बोर्डको रहनेछ र जसले नेपाली फ्ल्यागलाई संसारभरि लानका लागि होला हाम्रा चलचित्र तुरुन्तै बिक्री नहोलान्, हाम्रा कथाहरू तुरुन्तै बिक्री नहोलान्, हामीले तुरुन्तै मार्केटिङ गर्न नसक्ला, तर त्यहाँ आउने हजारौँ क्रिम अफ the cream पिपुलहरूले हाम्रो ब्रान्डलाई एकचोटि रिकल गर्नेछन् र बारम्बार ह्यामर गर्दै गएपछि प्रत्येक वर्ष जब ह्यामर गर्दै जान्छौँ हामी, अनि उहाँहरूको दिमागमा नेपालको पनि र नेपालको फिल्म इन्डस्ट्रीको पनि र नेपालको फिल्म टुरिज्म र टुरिज्म सेक्टरका विषयमा उहाँहरूलाई जानकारी हुँदै जानेछ। हुन त पछिल्लो पटक हामीले बुसान फिल्म फेस्टिभलमा पनि ठाउँ लिएका थियौँ, तर नेपालमा भएको पोलिटिकल विद्रोहका कारण त्यो चिज त्यतिखेर त्यही बिचमा परेको हुनाले त्यसलाई हामीले क्यान्सल गऱ्यौँ। भलै त्यो अर्को वर्षको लागि थाँती छ र त्यो पनि कुरा यहाँलाई जानकारी गरेर राखेको हो। त्यो बुसान फिल्म फेस्टिभलले त्यही पैसा जुन हामीले बुक गरेका थियौँ त्यसबाटै अर्को वर्षको लागि पनि गरेको छ। त्यो सबैभन्दा पहिला कान्स फिल्म फेस्टिभलको त्यसको ठाउँ स्थान बुक भइसकेको छ, यो कुरा यहाँहरूलाई निवेदन गर्छु। अर्को चाहिँ हो, पोखरामा हामीले गएकै वर्ष एउटा ठुलो फिल्म फेस्टिभल गर्न खोजेका थियौँ। व्यक्तिगत रूपमा, संस्थागत रूपमा अन्य साथीहरूले पनि गर्नुभएको छ फिल्म टुरिज्मका कामहरू, त्यसका लागि हामीले शिर निहुराउनुपर्छ, धन्यवाद भन्नुपर्छ। तर सरकारी निकायबाट जोइन्टली किन नगर्ने त? एउटा अलिकति ठुलो स्केलमा गरौँ जसले गर्दा सङ्घ संस्था र व्यक्तिहरूलाई पनि इम्प्रेसन परोस् कि कमसेकम हामीले यो लेभलसम्म चाहिँ गर्न पर्ने रहेछ है। किनभने नेपालको सङ्घ संस्था तपाईँले कुनै पनि कार्यक्रम हेर्नुभयो भने नेपाल टुरिज्म बोर्ड, नेपाल चलचित्र विकास बोर्ड, काठमाडौँ महानगरपालिका, पोखरा महानगरपालिका अथवा चितवन भरतपुर नगरपालिका अथवा टोखाको कुनै कि अनि नेपाल एयरलाइन्स, नेपाल टेलिकम जहिले पनि जोडिएर बसिरहेको हुन्छ। ओभरअलमा त गभर्मेन्टको पैसा साइजेबल पैसा त्यहाँ गइरहेछ। त्यो गएकोमा दुःख मानेको होइन, त्यो गरिएको खर्च गरिएको पैसाले उपयुक्त रिटर्न गर्यो कि गरेन भन्ने चाहिँ प्रश्नवाचक चिन्ह हो। त्यसकारण त्यो प्रश्नको जवाफ र त्यो प्रश्नमा सोच्न बाध्य बनाउनका लागि हामीले गरेर देखाउँ न त, आखिर त्यही बजेट त हो भन्ने लाइनमा हाम्रो एउटा सोच भएर काठमाडौँ महानगरपालिकासँग कुरा गऱ्यौँ। तर त्यहाँ मतलब तिनवटैबाट गर्ने भन्ने एउटा प्लान थियो काठमाडौँमा गर्नका लागि, तर त्यो सम्भव नभएको अवस्थामा र चलचित्र विकास बोर्डले पोखरा महानगरपालिका र टुरिज्म बोर्डको सरसँग चाहिँ कुरा गरिसकेपछि हामीले पोहोर सालै गर्ने पनि सबै तय भइसकेको, तर त्यहाँ एउटा त्यो बेलुन पड्क्यो नि सर, दिपक सर हजुर पनि याद छ, त्यो बेलुन पड्केर उहाँको मेयर साहबको चाहिँ आगो लागेपछि त्यो चिज ठ्याक्कै हामीले रोकियो। अनि अब करिब 100 जना चाहिँ नेपाली चलचित्र जगतका सेलिब्रेटेड 50 अनुहारहरू र अन्य 50 गरी लिएर जाने र स्थानीय रूपका थुप्रै मानिसहरू लगेर 3 दिनको एउटा विशाल शिविर जस्तो गर्ने भन्ने जुन प्लान थियो त्यो प्लान त्यतिखेर भएको थिएन। तर यो अब आगामी चैत महिनामा हामी गर्ने गरी यसको डिटेल आज चाहिँ हामीले इभेन्टलाई मात्रै गरेका छौँ, आगामी चैत महिनामा हुनेछ। अर्को भनिएको छ launching audio video story telling campaign भनिएको छ। यसमा चाहिँ चलचित्र विकास बोर्डबाट हामीले नोटिस एउटा पठाएको पनि छौँ, त्यसलाई हामी फेरि पुनः गर्दैछौँ किनभने यो सिग्नेचर भइसकेको थिएन। नेपाल टुरिज्म बोर्ड र चलचित्र विकास बोर्डको सहयोगमा एउटा सर्ट फिल्म कम्पिटिसन र एउटा चाहिँ भ्लग कम्पिटिसन अथवा छोटो डकुमेन्ट्री कम्पिटिसन आफ्नो ठाउँको, त्यो कम्पिटिसन चाहिँ आफ्नो ठाउँको पर्यटनको, धार्मिक पर्यटनको अथवा अन्य प्रकारका कुनै पनि विशेषता सहितको सांस्कृतिक चिजहरूको चाहिँ भिडियोहरूको कम्पिटिसन हामी गराउँछौँ। यो दुईटा भयो। र फोर्थ, अहिलेका लागि फोर्थ
कार्यक्रममा छु, पछि गर्छु।
चाहिँ चलचित्र विकास बोर्डले एउटा जहिले पनि पुस्तक निकाल्छ, फिल्मिङ इन नेपाल भन्ने पहिला निकालिएको थियो 19मा, त्यो पनि दीपक राज सरकै इनिसिएसनमा टुरिज्म बोर्डको पूर्ण सहयोगमा चाहिँ निस्किएको थियो, चलचित्र विकास बोर्डको सक्रियतामा र टुरिज्म बोर्डको एकदमै स्पेसल इन्भिजिलेसनमा निकालिएको त्यो निकै नै राम्रो पुस्तक थियो।
म कार्यक्रममा छु, पछि गर्छु।
तर अब नयाँ ठाउँहरू पनि आइसके, ती भएका ठाउँहरू पनि परिमार्जित रूपमा आइसकेको, त्यस कारणले अब नयाँ चिज निकाल्नुपर्छ भन्ने हाम्रो सल्लाह भइसकेपछि त्यो नयाँ चिज चौथो चाहिँ एउटा पुस्तक सोभेनियरको रूपमा खास गरिकन विदेशी साथीहरूलाई र विदेशबाट आएका चलचित्रकर्मीहरूलाई दिने र त्यही अनुसारको फिल्म टुरिज्ममा त्यसले इम्प्याक्ट दिन्छ भने यो चारवटा कुराको आज सिग्नेचर रहेको कुरा यहाँलाई निवेदन गर्दछु। बाँकी कुरा त एक्जिक्युसन गर्ने कुरामा विभिन्न प्रकारका कार्यक्रमहरू हामी गरिरहेका छौँ चलचित्र विकास बोर्डले, त्यो हामी बेग्लै प्लेटफर्ममा कुरा गर्नेछौँ। आज भने नेपालको पर्यटन प्रवर्धनमा चलचित्रले गरेको कुरालाई एकचोटि बुलेट सर्टमा छोटकरीमा भन्न चाहन्छु। जस्तो टेलिभिजनमा मह जोडीले लाल पूर्जा भन्ने सिरियल जोमसोममा खिचिसकेपछि कागबेनीमा गएर श्राद्ध गर्नुपर्छ भन्ने हिन्दू धर्मावलम्बीहरूको मनमा एकैचोटि आयो र त्यहाँ एउटा फ्लो बढ्यो। भलै त्यो एक्सेसिबल थिएन, प्लेन मात्रै थियो, खच्चरबाट जानु पर्थ्यो। त्यसलाई तुरुन्तै विमान चालक भन्ने सिरियलमा म नै निर्देशकको रूपमा काम गरेर फेरि हामीले त्यसलाई अझ हायर स्केलमा गरिसकेपछि हेलिकप्टर र प्लेनको सर्भिसको त्यहाँ चाहिँ हुन्छ भन्ने कुराको र त्यसको डकुमेन्ट्री चाहिँ टुरिज्म बोर्डका लागि, अब सरलाई त याद छैन, त्यतिखेर म स्ट्रगल गरिरहेको थिएँ। टुरिज्म बोर्डले मलाई एउटा डकुमेन्ट्री बनाउन दिएको थियो, एन्चान्टिङ पोखरा भन्ने, अहिले पनि स्टोरमा खोज्यो भने भेटिएला। म चाहिँ 17 दिन घोरेपानीसम्म हिँडेर चाहिँ घोरेपानी यो त्यो एरियाहरू पुरै हेरेर मैले बनाएको थिएँ र त्यो चिजको चाहिँ हामीले त्यतिखेर प्रमोसन गऱ्यौँ। त्यस पछाडि आयो प्रेमगीत, जेरी अन टप, कबड्डी कबड्डी जस्ता चलचित्रहरूले त्यो क्षेत्रको विकास गरे भने पूर्वको इलाममा साथी भन्ने चलचित्र छायाङ्कन भइसकेपछि कन्यामलाई स्वाट्टै माथि लिएर गयो। आज इलाम भन्दाखेरि इलामको सदरमुकाम भुलेर मान्छेले कन्याममा फर्केर आउँछन् र मलाई सोध्छन्, तपाईँ घर कहाँ हो भन्छ, म इलाम गएर आएँ नि भन्छ, ऊ कन्याम गएर आएको हुन्छ, इलाम त माथि छ, तर त्यो इलाम जिल्ला हो। आज उसले त्यो ब्रान्ड बनायो, त्यो ब्रान्ड बनाएकोमा हाम्रो रिस होइन, इलाम बजारले आफ्नो ब्रान्ड गुमाएकोमा चाहिँ हाम्रो दुःख हो, तर हाम्रै ठाउँ हो, हाम्रै ठाउँको प्रचार हुँदा केही फरक परेन। तर त्यो साथी भन्ने चलचित्रका गीत जब त्यहाँ छायाङ्कन गरियो, पछिल्लो पटक म यस्तो गीत गाउँछुको गीत छायाङ्कन गरियो, जुम्लामा पछिल्लो पटक प्रकाश र अर्को एउटा चलचित्र पनि छायाङ्कन गरिसकेपछि र अन्य विभिन्न ठाउँहरूमा त्यसरी नै ती ठाउँहरूको प्रचार भएको कुरा यहाँलाई निवेदन गर्दछु। र विश्व प्रसिद्ध, मैले त्यो फिल्मको नाम भुलेँ, चाइनाको एउटा फिल्म थियो, त्यो लो बजेट फिल्म थियो, त्यसले चाहिँ यही धम्पुसतिर एउटा फिल्म खिच्यो, तर चाइनामा उनीहरूले दोस्रो दर्जाको सिनेमाको रूपमा लन्च गर्दा पनि त्यो यति पपुलर भयो, यति हिट भयो कि पोखरा जाँदाखेरि चाइनिज टुरिस्टको कारण उनीहरूले सोध्यो कि कहाँ हो त यो नेपालको भनेर भन्दा पोखरा हो भनेपछि चाइनिज टुरिस्ट आएका कारण पोखरामा रुम नपाउने अवस्था पुग्यो। एउटा सिजन त्यो थियो, ठ्याक्कै त्यो पेन्डेमिक पछाडि त्यसले पेन्डेमिक आइदियो र त्यसले त्यसलाई चाहिँ रोक्यो, तर त्यति इम्प्याक्टफुल हुन्छ। त्यस कारणले हामी सिनेमा टुरिज्ममा एकदमै कन्सन्ट्रेट गरिरहेको छौँ। अघि सरले भन्नुभयो जस्तो कति सेन्टिमिटर इन्चले सर, 1 इन्चको क्याप्सनले मात्रै हामी चाहिँ फरकमा छौँ। ल्याङ्ग्वेज हाम्रो ब्यारियर होइन, सिनेमा त्यो हो। र टुरिज्मको त हिसाबै भएन, उसले एक ग्लान्स देख्यो भने ती नै उसले त्यो टुरिस्टिक एसेन्स पाउँछ र त्यसलाई लालायित हुन्छ, टेन्टलाइज गर्छ यहाँको हिमालले, यहाँको ठाउँले, यहाँको संस्कृतिले। त त्यस्तो सिनेमाहरूको हामीले निर्माण गर्ने क्रममा चाहिँ र ती सिनेमाहरू खिच्न आउने साथीहरूलाई हामीले दिनपर्ने सब्सिडीका विषयमा, हामीले दिनपर्ने फेसिलिटीका विषयमा चाहिँ हामीले ऐनमा कुरा गरेका छौँ, जो आज म खुसीका साथ भन्दैछु कि आज सम्माननीय प्रधानमन्त्रीज्यूले माथिल्लो सदनमा त्यसलाई राख्दै हुनुहुन्छ। प्रोभाब्ली बेलुकासम्ममा माथिल्लो सदनले पास गरेको खबर हाम्रो कानमा आइपुग्नेछ। र त्यसपछि बन्ने नियमावलीहरूले यी चिजहरू बन्नेछन्, जसले गर्दा विदेशी चलचित्रहरूलाई होला हामीले ठुलो सब्सिडी दिन सकौँला, ट्याक्स रिटर्न त कमसेकम दिन सक्छौँ नि त, ट्याक्स र भ्याट रिटर्न दिन सक्दैनौँ। एउटा महँगो सेन्ट तपाईँले फ्रान्समा बजारमा किन्नुभयो भने एयरपोर्टमा तपाईँले ट्याक्स रिबेट गर्न पाउनुहुन्छ, किनभने तपाईँले त्यहाँ त्यो सामानको ट्याक्स तिर्न पर्दैन, एयरपोर्टमा तपाईँले त्यसको पनि ट्याक्स फिर्ता पाउनुहुन्छ। तर अस्ति भर्खरै 25-26 करोड रुपियाँ।